कृषिको विकास, समृद्ध किसान, कृषिको व्यवसायीकरण हाम्रो अभियान। कृषि, किसान र विज्ञका कुरा कार्यक्रम कृषि सवालमा यहाँहरूलाई हार्दिक स्वागत छ। म हुँ असीम सापकोटा। आज पनि एउटा विशेष विषयलाई यहाँहरूमाझ ल्याउँदैछौँ र कृषि क्षेत्रका सवालहरू हामीले गर्ने गर्दछौँ र धेरैजनाको जिज्ञासा रहेको विषयलाई आज हामीले पुरा गर्दैछौँ। त्यसैले पनि आजको कार्यक्रम अझै विशेष रहनेछ। कृषि क्षेत्रमा युवाहरूको संख्या दिन प्रतिदिन नबढेको भने होइन, तर युवामा वितृष्णा यो अर्थमा छ। राज्यबाट अर्बौं खर्च भएको छ विभिन्न खालका अनुदान तथा कर्जाको लागि पनि, तर अझै युवामा पुग्न सकेको छैन। आज हामीले विशेषतः यस्तो विषयलाई उठाउँदैछौँ जुन कृषि कर्जाको विषयलाई अझै हामीले सहजीकरण कार्यक्रम सकिए पछाडि 1-2 घन्टा 2-4 घन्टा पछाडि चाहिँ युट्युबमा राख्ने पनि व्यवस्था गरेका छौँ। त्यहाँबाट पनि यहाँहरूले कृषि कर्जासँग सम्बन्धित विषयमा छलफल गरिएको कुराहरू र कन्फ्युजनहरू पक्कै पनि यहाँहरूका भ्रमहरूलाई चाहिँ हामी तोड्नेछौँ, यो महसुस पनि हामीले गरेका छौँ। र आज हामीसँग राष्ट्रिय वाणिज्य बैङ्कका केन्द्रीय कार्यालयबाट उपस्थित हुनुहुन्छ। विशेष गरी आज हामीले कृषि कर्जालाई चाहिँ सहुलियत कर्जाको रूपमा अथवा चाहिँ बिना धितो अथवा धितोको प्रक्रिया के छ, मापदण्ड के छ, यसमा चाहिँ कति अमाउन्टमा चाहिँ धितो राख्न पर्ने हुन्छ अथवा चाहिँ कति अमाउन्ट बराबरको लोन पाउँछ भन्ने कुराको कन्फ्युजनहरू आज हामीले तोड्ने प्रयास गर्दैछौँ। आज हामीसँग राष्ट्रिय वाणिज्य बैङ्कका चाहिँ कृषि तथा सामाजिक बैङ्किङ विभागका विभागीय प्रमुख नारायण प्रसाद लामिछाने सर हुनुहुन्छ। उहाँलाई आज हामी स्वागत गर्दैछौँ र त्योभन्दा अगाडि केही कुराहरू गर्दैछु। मैले केही समय अगाडि 8-10 दिनदेखि चाहिँ मेरो फेसबुक पेज लगायत हाम्रो एग्रो टाइम्स मासिक पत्रिका, त्यसैगरी एग्रो टाइम्स news.com लगायतका विभिन्न खालका साइटहरूमा हामीले फेसबुक पेजहरूमा पनि जिज्ञासाको रूपमा हामीले यहाँहरूका जिज्ञासा छन् भने चाहिँ यहाँहरूले प्रतिक्रिया पठाउन सक्नुहुन्छ भनेर हामीले पोस्ट गरेका थियौँ र त्यहाँ पोस्ट भएका केही प्रतिनिधि खालका जिज्ञासाहरूलाई हामीले सुरुवाती पेजमा उठान गर्दैछौँ। र विशेष गरी हामीले कार्यक्रममा लाइभमा यहाँहरू छौन्जेल चाहिँ यहाँहरूका टेलिफोन कलहरू पनि लिन्छौँ। यहाँहरूका पनि कृषि कर्जासँग सम्बन्धित कुनै पनि कन्फ्युजनहरू छन् अथवा चाहिँ यहाँहरूले लोन पाउनु भएको छैन र प्रक्रिया नै जानकारी छैन भने पनि यहाँहरूले 01 47 86 478 01 47 86 478मा टेलिफोन गर्न सक्नुहुन्छ। यहाँहरूका प्रत्यक्ष टेलिफोन कलहरू पनि हामीले लिन्छौँ। हामीले स्क्रिनबाट पनि नम्बर देखाइसकेका छौँ। अबलाई भने हाम्रा अतिथि हामी नारायण सरलाई स्वागत गर्दछौँ। नारायण सर नमस्ते, यहाँलाई स्वागत छ। सर आराम हुनुहुन्छ है?
नमस्कार, ठिकै छु।
सरको समय कसरी बित्दैछ अहिले?
अब समय त यही अब नेपाल सरकारले लिएर आएको अफिसियल काममा गर्दाखेरि सहुलियतपूर्ण कर्जाहरूमा जुन सम्पर्कमा आउनुभएका धेरैजना ऋणीहरू अथवा सम्भावित ऋणीहरूले सम्पर्क गर्नुहुन्छ, उहाँका जिज्ञासाहरूलाई कतिपय कुराहरू मैले आफूले तयार गरेको छु र कतिपय कुराहरू चाहिँ नि मेरो आफ्नो शाखाहरूमा फलोअप गराएर उहाँहरूसँग सम्पर्क गर्न लगाएर सकेसम्म मेरो टेबलमा आइपुग्नुभएका उहाँहरूलाई चाहिँ नि हँसीमुख नै फिर्ता पठाउने काम प्रयास चाहिँ गरिराखेको छु।
हजुर, कस्तो छ सर अहिले कर्जाको प्रक्रिया? त अब यहाँले बिना धितो पनि केही मात्रामा दिनुभएको छ र धितोको आधारमा अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कबाट चाहिँ अनुदानमा चाहिँ अनुदान सहितको कर्जामा पनि अझै राष्ट्रिय वाणिज्य ब्याङ्कले चाहिँ केही डिस्काउन्ट गरेर चाहिँ 3.33% चाहिँ यो अनुदानको कर्जाहरू प्रोभाइड पनि गरेको छ।
यहाँलाई म अझ गरी सच्याउँछु, 3.33 होइन, अहिले 2.6मा छ है, अझ घटिसकेको छ है।
अझै कम छ।
र यो के छ भन्दाखेरि कृषि राष्ट्रिय वाणिज्य ब्याङ्कले जब नेपाल सरकारले 2075 5/21मा सहुलियतपूर्ण कर्जाको एउटा कार्यविधि नेपाल सरकारले पास भयो र त्यसपछि राष्ट्र ब्याङ्कबाट 2075 असोज 11 गते क ख ग का बैङ्किङ सबै ब्याङ्कहरूलाई गर्नुपर्छ, बाध्यताकारी गरेर परिपत्र गरियो, निर्देशनात्मक परिपत्र गरिएको छ।
हजुर।
त्यो अनुसारले अनि हामीले पनि राष्ट्रिय वाणिज्य ब्याङ्कले पनि र नेपाल सरकारको जुन नीति छ त्यसलाई कार्यान्वयन गर्नको लागि हामीले आफ्नै फेरि राष्ट्रिय वाणिज्य ब्याङ्क सहुलियतपूर्ण कर्जा कार्यविधि 2075 भनेर लागू गर्यो र त्यो सबै।
गर्छु भन्दा सहज हुन्छ भन्ने कुरा हामीले त्यसो गाइडलाइन्समा बनाएर सबै शाखाहरूमा उपलब्ध गराएका छौँ र हामीले प्रायः सबै आएका शाखाहरूमा उहाँहरूलाई यो विवरणहरू सबै गराएर जो काम गर्न इन्ट्रेस्टेड हुनुहुन्छ उहाँहरूलाई त्यो विवरण फारमहरू पनि दिन्छौँ र त्यसको साथसाथै अरू केही कागजपत्रहरू पनि डकुमेन्टहरू हुन्छ, त्यो डकुमेन्टहरू पनि बनाउनुपर्छ भनेर हामीले चेकलिस्टै बनाएर पनि दिइरहेका छौँ। त्यसले गर्दाखेरि सम्भवतः सहजीकरण गरेर र वाणिज्य ब्याङ्कमा आइसकेका मान्छे जो कामै गर्न भनेर आउनुभएको छ, कामकै लागि आउनु भएको छ, केही गर्छु नै भनेर आउनुभएको छ, जोसँग सिप छ, साधन छ, अनि आफूसँग भएका कच्चा पदार्थहरू पनि छ र एउटै कुरो छैन, त्यो पनि आर्थिक अभावमा आफ्नो भएका चाहिँ जोस जाँगरलाई उहाँले गर्न सक्नु भएको छ भने हामी आर्थिक चाहिँ स्रोत हामी जुटाइदिन्छौँ, तपाईँ लिएर आउनुहोस् भनेर हामी परियोजना प्रस्तावको आधारमा लगानी गर्नलाई हामीले भनिरहेका छौँ र कतिपय आउनु भएको छ।
सहजीकरण बढाउन लाग्नु भएको छ,
र मसँग अहिले पनि नि अहिले मेरोमा लगभग मैले 51-52वटा फाइल स्वीकृत गरिसकेको छु। 200 जति फाइल मेरो पेन्डिङ पाइपलाइनमा छन् र अरू कतिपय चाहिँ नि अब मैले लिएर गएर कम्प्युटर सिस्टम मैले सबै चाहिँ नि अब मेलिङ गरेर सबै ल्याउनुभन्दा पनि हामीले सिस्टममा हालेर पठाइदिनुहोस्, मेलमा हालिदिनुहोस्, डकुमेन्ट अब गर्नु पर्दैन भनेपछि तुरन्त आइपुग्छ। यी सबै गरेर सकेसम्म सहजीकरण हामीले गरिराखेका छौँ।
गरिराख्नु भएको छ। सर निकै व्यस्त पनि हुनुहुन्छ, हामी 2-4 दिनमा यसो फलोअपमा कहिलेकाहीँ जाँदा पनि निकै व्यस्त हुनुहुन्छ, यो काउन्सिलमै परामर्शमै व्यस्त हुनुहुन्छ र केही जिज्ञासाहरू आज हामीले ल्याएको हुनाले पनि र श्रोता दर्शक यहाँहरूले हेर्दै गर्दा सुन्दै गर्दा चाहिँ यहाँहरूका जिज्ञासा राख्न चाहनुहुन्छ, कृषि कर्जासँग सम्बन्धित रहेका छन् र साँच्चीकै राष्ट्रिय वाणिज्य ब्याङ्कबाट यहाँहरूले कृषि लोन लिनको लागि इन्ट्रेस्ट गर्नुभएको छ भने यहाँहरूले हामीलाई अहिले सम्पर्क गरेर पनि थप परामर्श लिन सक्नुहुन्छ। 0147 86 478मा यहाँहरू टेलिफोन गर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा लाइभ मार्फत नै यहाँहरूका समस्याहरूको सोल्युसन खोजिराखेका छौँ। हामीसँग आज राष्ट्रिय वाणिज्य ब्याङ्कका केन्द्रीय कार्यालयका कृषि तथा सामाजिक बैंकिङ विभागका विभागीय प्रमुख नारायण प्रसाद लामिछाने सर हुनुहुन्छ, उहाँसँग हामी छलफल गरिरहेका छौँ। हामी टेलिफोनतिर लाग्छौँ, त्योभन्दा पछाडि एउटा जिज्ञासा म लिँदै थिएँ, मैले हेर्दै थिएँ। हजुर नमस्ते, यहाँलाई स्वागत छ।
हजुर सर नमस्कार।
हजुर कहाँबाट को बोल्दै हुनुहुन्छ?
म बाजुरा जिल्ला
बाजुराबाट। यहाँको शुभ नाम?
ताप्रादेखि राजेन्द्र बहादुर कुँवर।
राजेन्द्र बहादुर कुमार बाजुराबाट हुनुहुन्छ। आज विशेष गरी कृषि कर्जाको विषयमा हामी छलफल गरेका छौँ। यहाँको समस्या अथवा जिज्ञासा के छ?
मेरो समस्या चाहिँ यो कृषि कर्जाको लागि मैले यो राष्ट्रिय वाणिज्य ब्याङ्क बाजुरामा गएको थिएँ सर।
हजुर
हजुर।
त्यहाँ चाहिँ फार्म दर्ता गराउनु पर्ने रे होइन, फार्म पनि दर्ता भएको छ, मैले कुखुरा पनि पालेका छौँ, 3-4 लोट बेची पनि सकेँ।
हजुर।
अनि यो सहुलियत ऋण पाउनलाई लगभग लगभग 21 दिन पुरा हुनुपर्छ भनेर भन्नुभएको थियो उहाँ ब्याङ्क जाँदा उहाँको हाकिम साहबले।
हजुर।
त्योभन्दा पछि 21 दिन भएन, आज 25 दिन जति भइसक्यो, हामी तपाईँको फार्म हेर्न आउँछु आउँछु भनेर भन्न लागेका छन् होइन सर, आजसम्म आएको छैनन्।
हजुर।
अनि के हो त यो हामीहरूलाई साँच्चैलाई दिने कर्जा हो या त्यो ब्याङ्कका मान्छेहरूलाई आसेपासेलाई अथवा नजिकका मान्छेलाई दिने कर्जा हो? साधारण किसानहरूले त पाउनु पर्यो नि हामीहरूले।
हजुर।
धितो चाहिने भए पनि मैले लाल पूर्जा पनि लिएर ब्याङ्कमै गएको थिएँ होइन सर।
हजुर।
त्यो हामी प्रक्रियामा छौँ भनेर भन्न लागेका छन्। अनि प्रक्रिया कहिले होला त, त्यही जान्नको लागि मैले तपाईँलाई फोन गरेँ सर।
ए हजुर, धन्यवाद। के कुँवरजी भन्नुभयो नि त?
राजेन्द्र कुँवर।
राजेन्द्र बहादुर कुँवर, बाजुरादेखि, बुढीगङ्गा नगरपालिका।
हजुर राजेन्द्रजी, यहाँले सबै ब्याङ्कले भने जति पेपरहरू सबै बुझाउनु भएको हो?
हजुर। अनि त्यो बिजनेस प्लान ल्याउनु रे भन्यो, बिजनेस प्लान पनि लिएर गएको सर होइन।
हजुर।
अनि फर्म दर्ताका कागजातहरू ती सबै पनि लिएर गएको।
हजुर।
त्योभन्दा पछि हामी प्रक्रियामा छौँ भनेर भन्नुभएको थियो उहाँको हाकिम साहबले।
हजुर।
अनि त्यो दिन त बढी भइसक्यो नि, अब किन आउनु भएन भनेर मैले 2-3 पटक फेरि फोन गरेको थिएँ सरलाई।
हजुर।
हामी आउँछु आउँछु मात्रै भनेर भन्छन् सर है।
हजुर।
अनि मेरो योजना चाहिँ यो मेरो यो बुढीगङ्गालाई, मेरो बुढीगङ्गा म बनाउँछु भन्ने अभियानका साथ हामी लागि परेका छौँ 8-10 जना युवाहरू।
हजुर, हजुर।
अनि यसमा चाहिँ यो कुखुरालाई अन्डालाई आत्मनिर्भर बनाउने योजना रहेको छ यो ताप्रा गाउँलाई र यो बुढीगङ्गा नगरपालिकालाई।
हजुर।
त्यसैको लागि मैले थप लोनको लागि गरेको थिएँ 10-15 लाख जति, 5 लाख भए पनि।
हजुर।
अब यहाँ आएर त हेर्नु पर्यो नि सर, अनुगमन त गर्नु पर्यो नि त।
हजुर।
खालि त्यो न्युजमा लेखेर सहुलियत कर्जा भनेर हुँदैन। हिजो म सिद्धार्थ ब्याङ्कमा पनि गएको, त्यहाँ चाहिँ 12% लिने रे।
हजुर, हजुर।
सहुलियत कर्जा कटाएर।
हजुर।
अनि राष्ट्रिय वाणिज्य ब्याङ्कमा बुझ्दा 3%मा हुन्छ भन्ने कुरा बुझिएको थियो, त्यही भएर उतै गएको।
हजुर।
अनि बिजनेस प्लान पनि मैले आफूले बनाउन नसकेर अरू मान्छेले जो पढे लेखेका हुन्छन् उनीहरूबाट बनाउन गएको।
हजुर
कुखुरा त पहिल्यै पालेको थिएँ होइन सर।
हजुर।
अब फार्म दर्ता गर्नु पर्यो भनेर एउटा हुँदो खाँदो बाख्रा पनि बेचेर 25,000मा बाख्रा बेचेँ, अनि बल्ल 18-20 हजार जति लागेको थियो फर्म दर्ता गराउनको लागि।
हजुर।
त्यो प्रक्रिया पनि पुरा गरेँ।
हजुर।
अरे यदि नपाइने भएपछि त म त्यसैबाट नै केही थप चल्ला हाल्थेँ, बढाउँथेँ आफ्नो व्यापारलाई।
हजुर।
त्यो लोन पाइन्छ भनेर हो, लोन भनेर फेरि फिर्ता गर्नुपर्ने हो, मैले बुझेको छु।
हजुर।
त्यो भएपछि अनि प्रक्रिया कहिलेसम्म होला सर त्यो, त्यसको लागि तपाईँले पहल गरिदिनु पर्यो सर।
हस् राजेन्द्रजी, अब तपाईँको मैले प्रब्लम सुने है। अब यसमा चाहिँ के हुन्छ भन्दाखेरि नि, अब तपाईँको धितोको कुरा, सामूहिक जमानीका कुराहरू हुन्छ होइन। अब तपाईँको प्रोजेक्ट कति छ, कुखुराहरूको कति पालिरहनु भएको छ, अब कुखुराको क्षमता, अब त्यो खोरको क्षमता कति हो, अब कुन किसिमको कुखुराहरू पालिरहनु भएको छ, अब तपाईँ लेयर्स पाल्नु भएको छ कि प्यारेन्ट्स पाल्नु भएको छ कि ब्रोइलर पाल्नु भएको छ कि, अब त्यो अनुसारको खर्च हुन्छ। यो सबै हिसाब विवरणहरू चाहिँ हाम्रो साइटमा आएर कामहरू चाहिँ हेर्नै पर्छ। वास्तवमा म्यानेजर साहब आएर हेर्नै पर्छ, कर्मचारी आएर हेर्नै पर्छ। अब अलिकति के भने एउटा हामीसँग अलिकति संस्थागत रूपमा हेर्दाखेरि कर्मचारीहरूको अहिले अलिकति हामीसँग कमी पनि भइरहेको छ। त्यो कमी हुँदाखेरि बावजुद पनि धेरै शाखाहरूबाट होला है। अब त्योभन्दा बढी 10 लाख रहेछ भन्दा बढी रहेछ भनेदेखि तपाईँले धितो चाहिँ नि दिनुपर्छ। सामूहिक जमानीको कुराहरू पनि अब म्यानेजर साहबले भन्नुहुन्छ भने सामूहिक जमानीमा फरक फरक परिवारको 5 जनाले जमानी बसिदिनुपर्छ। त्यो भने के भन्दाखेरि उहाँहरूले तपाईँले यदि फलाना राजेन्द्रजीले मैले पैसा बैङ्कको पैसा तिर्न सक्नु भएन भने उहाँको सट्टा हामीले तिर्दिन्छौँ भनेर जो ग्यारेन्टी बस्ने हो है, त्यो कार्ड लिएर जानुपर्छ। अब त्यो होइन म गर्दिनँ, अब अरू साथीलाई किन गराउने भन्यो भने आफ्नो धितो छ भने तपाईँले धितो पनि पेस गर्छु भनिसक्नु भएको छ। धितो हो भने अझ हामी राम्रो छ, गर्न सकिन्छ। र अब म्यानेजर साहबले अब यो चाँडै नै तपाईँको गएर निरीक्षण गरेर काम अगाडि बढाउनु। सबै कुरा डकुमेन्टहरू पुगेको छ, तपाईँको परियोजना ठिक छ, कामहरू गर्न सक्ने अरू चाहिएको कागजपत्रहरू, एका घरको परिवारका विवरणहरू सबै चाहिन्छ, दिनुभएको छ कि छैन त्यो होइन। एका घरको पारिवारिक विवरणमा तपाईँको सबैको दिनुपर्छ, उहाँहरू जमानत बसिदिनुपर्छ। सरकारले पैसा तपाईँहरूलाई पत्या हुनाले परिवारले पनि तपाईँहरूलाई पत्याउनुपर्छ कि यो ऋण चाहिँ नि यदि अब राजेन्द्रले गर्दा गर्दै तिर्न सक्नु भएन भने हामी तिर्दिन्छौँ भनेर ग्यारेन्टी बस्ने हो है। एउटा कागजी प्रक्रियाहरू चाहिँ अलिकति पुर्याउनुपर्छ। अब हामी पनि अब के भन्दाखेरि यो सरकारले ब्याजलाई मात्रै अनुदान दिएको हो, ऋण होला। र बाजुरा बझाङबाट धेरै फाइलहरू आइरहेका छन्, ती हामीले कतिवटा स्वीकृत पनि गरेर पठाइरहेका छौँ, भइरहेका पनि छन्। त्यसमा यस्तो किसिमकोहरूलाई नदिने भन्ने मानसिकतामा पनि होइन, हामी दिन्छौँ। अब एकचोटि तपाईँले गएर म्यानेजर साहबलाई कुरा गर्नुहोस्, अब तपाईँको काम चाँडै नै हुन्छ भन्ने म विश्वस्त छु। यदि भएन भने पनि तपाईँ भोलि वाणिज्य ब्याङ्कमा मलाई फेरि यो कार्यक्रमभन्दा पछि पनि मलाई पर्सनल्ली पनि वाणिज्य ब्याङ्कमा बसेर वाणिज्य ब्याङ्कको नम्बरमा मलाई फोन गर्न सक्नुहुन्छ, म तपाईँको समस्या त्यहाँबाट समाधान गर्ने प्रयास गर्छु र गरिदिन्छु पनि।
राजेन्द्रजी सुन्दै हुनुहुन्छ है?
हजुर हजुर सुनिरहेको छु।
यही गर्नुहोस् न, अब यो प्रक्रिया हामी फलोअपमा पक्कै पनि लान्छौँ। यो समस्या रिपोर्ट गरिसकेका छौँ, सरले भनिसक्नुभयो तपाईँको समाधान करिब करिब भइसकेको छ, फलोअप गर्नुहोस्। अरू प्रतिक्रिया के के भए हामीलाई पनि अपडेट गर्नु होला है।
हजुर हजुर, ल हुन्छ सर, हुन्छ।
अहिले यहाँलाई बिदा गर्छौँ। हजुर राजेन्द्रजी हुनुहुन्थ्यो।
हस्, धन्यवाद राजेन्द्र।
कन्फ्युजनहरू तोड्ने प्रयासमा हामी जुटेका छौँ। यहाँहरूले टेलिफोन प्रत्यक्ष रूपमा गर्नुहोला। एउटा जिज्ञासा म राख्दैछु। उहाँले भन्नुभएको छ बराहा एग्रोबाट हुनुहुन्छ, उहाँको मैले प्रिन्ट नै गरेर राखेको थिएँ। घाटाको अडिट रिपोर्टमा चाहिँ 34 लाख कारोबार छ, तर न्यू फिस फार्मिङ भएकाले चाहिँ बिजनेस भएको ट्याक्स क्लियर लेटरमा चाहिँ जिरो कारोबार भएको देखाएको छ। यो कारणले गर्दा चाहिँ लोन स्वीकृत भएको छैन, ब्याङ्कले धनगढी ब्रान्चले चाहिँ स्वीकृत गराएको छैन भन्नुभएको छ। अनि अर्को क्वेसन भनेको नेचुरल लेकमा 5 वर्षको कन्ट्र्याक्ट गाउँपालिकासँग पनि भएको छ भन्नुभएको छ उहाँले। अलिकति कन्फ्युजन लेख्नु भएको छ, तर पनि यो अलिकति यो ट्याक्स देखाउँदा चाहिँ उहाँले जिरोमा कारोबार देखाउँछ, तर ठुलो लगानी भइसकेको छ। यसमा चाहिँ ब्याङ्कले अलिकति घाटाको बिजनेस भएर अलिकति एक्सेप्ट गरेन भन्ने कुरा राख्नु भएको छ उहाँले।
छैन, अब अहिले चाहिँ के छ भन्दाखेरि उहाँहरूले जुन बजेटमा के अरे ब्यालेन्स आयव्यय विवरण पेस गर्नुहुन्छ, त्यो आयव्यय विवरण पेस गरेको जुन सेल्सको एमाउन्ट र त्यो करमा चाहिँ नि कर क्लियरेन्समा जम्मा गरेको करमा चाहिँ नि आफूले डिक्लेयर गरेको मेरो यति विवरण छ भने त्यो दुईवटा फिगर मिल्नुपर्छ।
हजुर
अहिले त्यो मिल्दाखेरि के हुन्छ भने उहाँहरूलाई अब ट्याक्सेबल कतिपय ट्याक्स एक्जम्सन पनि हुन्छ कृषिमा होइन। कृषिमा उहाँहरूको कति सेल्स भएको छ, ब्यालेन्स सिटमा जति देखिएको छ त्यो फेरि फिगर चाहिँ नि कर क्लियरेन्स लेटरमा आउनुपर्छ भन्ने यो अहिलेको सामान्य सिद्धान्त हो, त्यो पुर्याउनुपर्छ।
हजुर
र अब उहाँले जुन कुरा गर्नुभएको छ, हिजोको काम गरिरहनु भएको हो, कुनै व्यापार घाटामा गइन्छ, कुनै नाफा हुन्छ, त्यो आफ्नो ठाउँमा छ। अनि अब कतिपय एक्जिस्टिङ कम्पनीहरूको हेर्दाखेरि हामी हिजोको भएको जुन सेल्स र कर क्लियरेन्स लिएको सेल्सको एमाउन्ट चाहिँ हाम्रो करयोग्य यो मिल्नुपर्छ। त्यो।
त्यो नमिल्दाखेरि हामीलाई काम गर्न गाह्रो हुन्छ। र अब जहाँ अब उहाँले भविष्यको लागि गर्नु छ भने त्यो भविष्यको भनेको प्रोजेक्सन हो। प्रोजेक्सनमा हामी यतिसम्म लगानी गर्छौँ, यो भएपछि यति नाफा आउँछ भन्ने कुराहरू उहाँको प्रोजेक्सन हो र त्यो प्रोजेक्सनको आधारमा लगानी हुन्छ। त्यो प्रोजेक्सन आधार के हुन्छ भने एक्जिस्टिङ फर्म छ भने विगतको आधारमा गरिन्छ र नयाँ फर्म छ भने त विगतको कुरा हेर्ने कुरै भएन, त्यसमा त्यो कुरा भयो। र उहाँले अर्को एउटा गाउँपालिकाको चाहिँ नि नेचुरल लेक कुराहरूमा छ। अब।
कसैले पनि नजिक र टाढा भन्ने कुराहरूको छैन। हामी नजिक र टाढा यही हिसाबले मात्रै गर्छौँ कि भएका डकुमेन्टहरू सबै स्पष्ट रूपमा बुझाएर प्रोजेक्ट परियोजना प्रस्तावहरू राम्रोसँग बनाएर लिएर आउनु भएको छ, उहाँहरूलाई पैसा हामी दिउँ दिउँ जस्तो लाग्नु गरेर आउनु भएको छ, उहाँहरू हाम्रो आफन्त है। अब जो चाहिँ नि खालि के भन्दाखेरि मलाई यति पैसा चाहियो के काम गरेर आउँ भनेर जो भन्न आउनुभएको छ उहाँलाई चाहिँ मैले के जवाफ दिनु ल भन्नुहोस्। म यहाँलाई नै प्रति क्वेसन सोधेँ, मलाई चाहिँ नि उहाँ हुनुहुन्छ मलाई 15 लाख रुपियाँ पैसा चाहियो, कुन चाहिँ प्रोजेक्ट के काम गर्नुपर्छ भनेर आउने मान्छे र सबै डकुमेन्टहरू पुर्याएर म यो यो काम यसरी परियोजना बनाउँछु, यो कामको लागि मैले यसरी छ, म यति नाफा कमाउँछु, मेरो रिसोर्स यस्तो छ भनेर हामीलाई चाहिँ एकदम चित्त बुझ्दो कार्यक्रम लिएर आउने मान्छेलाई 15 लाख दिने र मलाई 15 लाख दिनलाई कुन चाहिँ के काम गर्नुपर्छ भनेर आउने मान्छेहरू कसलाई म आफन्त र कसलाई पराई भन्दाखेरि म पहिलोलाई म आफन्तै भने।
सर जस्तो कि यसमा केही जिज्ञासा आउँछ,
सबैसँग बसेर काम गरेको किसान त्यहाँ बसिरहनु भएकै पनि हुन्छ। त्यो भइसकेपछि त गैर किसानसँग पुग्यो भन्ने कुरा त अब त्यति भएन है। अब कतिपय हुनसक्छ, अब ठुल्ठुला लगानी गर्नेहरू मान्छेहरू चाहिँ सायद अब फिल्डमा हलो कुटो कोदालो नबोके पनि हुन सक्नुहुन्छ, तर के उहाँले त्यस्ता कामहरू चाहिँ गरिरहनु भएको हुन्छ, उहाँहरू किसानकै उसमा हुनुहुन्छ। अब त्यसैले गैर किसान भन्ने कुरा र आफन्त र नजिककोलाई मात्रै दियो भन्ने कुराहरूमा चाहिँ म सहमत छैन र वाणिज्य ब्याङ्कले त्यो काम गर्दा पनि गर्दैन, गरिरहेको पनि छैन, गर्दैन र भोलि पनि गर्ने छैन, यो त विश्वास दिलाउँछु। र हामीलाई परियोजना राम्रो हुनु पर्यो, तपाईँको काम राम्रो देख्नु पर्यो, तपाईँको सिप र साधन, सिप स्रोत र तपाईँको उत्साहलाई हामीले चाहिँ प्रभावित पार्न सक्नुहोस्, परियोजना सेट लिएर आउनुहोस्, हामी लगानी दिन तपाईँभन्दा बढी हामी उत्सुक छौँ।
पक्कै पनि हामीले यस्तै यहाँहरूका यावत जिज्ञासाहरूलाई चाहिँ आज समाधान खोज्ने प्रयासमा हामी जुटेका छौँ। यहाँहरूका कृषि कर्जासँग सम्बन्धित विभिन्न खालका जिज्ञासाहरू हामीलाई मिश्रित खालका प्रतिक्रियाहरू प्राप्त भएका छन् र यिनैको सेरोफेरोमा हामी छलफल गरिरहेका छौँ र हामीसँग राष्ट्रिय वाणिज्य बैङ्कका कृषि तथा सामाजिक बैंकिङ विभागका विभागीय प्रमुख नारायण प्रसाद लामिछाने सर हुनुहुन्छ। हामी उहाँसँग छलफल गरिरहेका छौँ र विशेष गरी यहाँहरूका जिज्ञासाहरूमा केन्द्रित भइरहेका छौँ। यहाँहरूले टेलिफोन गर्नुभयो भने हामी प्रत्यक्ष रूपमा कुराकानी पनि गराउन सक्छौँ। 01 47 86 478 यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। हामी प्रत्यक्ष रूपमा लाइभमा यहाँहरू माझ रहेका छौँ। र अर्को एउटा जिज्ञासा छ, विष्णु डेरावासी भन्नुभएको छ। उहाँले आफूलाई चाहिँ डेरावासी भनेको सधैँ डेरामा बस्ने भएर भन्नुभयो होला, युनिक नाम राख्नु भएको छ। व्यावसायिक परियोजनालाई धितोले के बुझाउँछ सर भन्नुभएको छ। र मलाई त नेपाल बैङ्क चापागाउँ र राष्ट्रिय वाणिज्य बैङ्क लगनखेलले घर जग्गा धितो माग्यो जुन मसँग छैन, किनकि म 18 वर्षदेखि ट्याउ खेती गर्ने डेरावासी किसान हुँ भन्नुभएको छ। उहाँले नम्बर सहित राख्नु भएको छ। त्यसै गरी अर्को एकजना मित्रले इलामबाट जिज्ञासा राख्नु भएको छ, भोजराज प्रधानजीले। असीम सर नमस्कार भन्नुभएको छ। यो विषयलाई उठाउनु भएकोमा धेरै आभारी छौँ हामी भन्नुभएको छ। म इलामको राष्ट्रिय वाणिज्य बैङ्क गएको नाना थरी कुरा गर्छन्, ती सामान्य कृषकले कसरी ऋण पाउलान् भन्नुभएको छ। यो त सब पहुँचवालालाई मात्र जस्तो लाग्दैछ है भन्नुभएको छ। यो विषयलाई उहाँको चाहिँ वालिङ फलफुल नर्सरी फार्म इलामबाट हुनुहुन्छ उहाँ चाहिँ।
यो परियोजना के भने साना लोनहरू जुन हामीले भनिराखेका छौँ 15 लाखसम्मलाई, 3 लाखदेखि 15 लाखसम्म कृषि कर्जाको हकमा, कृषि तथा व्यावसायिक कर्जा भनेर हाम्रो 10 लाखसम्म छ, तिनीहरू चाहिँ नि परियोजना बेसमै हो। परियोजना बेस भनेको तपाईँले गरेको काम, तपाईँले लिएर आएका प्रोजेक्ट कतिको भाइबल छन्,
हजुर
त्यसमा लगानी गर्न उपयुक्त हुन्छ कि हुँदैन, त्यो पनि त्यही नै हो।
हजुर
र अब अरू कुरो त्योभन्दा बढीका धितोहरू, अब एडिसनल कोल्याटरका कुराहरू भन्ने आउँछन्। अरू एडिसनल कोल्याटर भनेको 10 लाखभन्दा बढीका कृषि कर्जाहरूलाई र अरू चाहिँ यो जुन हामी सहुलियतपूर्ण कर्जामा परेका सीमाहरूभन्दा बाहिरको लागि ब्याङ्कको आफ्नो नियमअनुसारको एडिसनल कोल्याटरहरू हामी लिन्छौँ। र यो लिने क्रममा के हुन्छ भन्दाखेरि अब हामीले पनि केही लगानी गरिरहेका हुन्छौँ। मैले अघि नै भनिसकेँ, हामी अहिले 180 अरबको पोर्टफोलियो चाहिँ डिपोजिट लिएर बसेका छौँ।
हजुर
180 अरबको चाहिँ डिपोजिटरको हामीले पनि जिम्मेवारी हेर्नुपर्छ, उहाँहरूको पनि दायित्व हाम्रो पनि हुन्छ।
हजुर
त्यो गर्दाखेरि हामीले कर्जा त्यतिकै अन्नधुन्द बाँड्ने गर्दाखेरि भोलि हामी उहाँको चाहिँ जुन डिपोजिटलाई पनि हामी असर गर्न सक्छौँ। त्यसलाई हामी हाम्रो लगानी सुरक्षित कसरी गर्न सकिन्छ र सुरक्षित लगानी गर्ने क्रममा हाम्रा आएका ऋणीहरू कति चाहिँ नि कामपट्टि उत्साहित हुनुहुन्छ, उहाँहरूको प्रस्ताव कस्तो छ, साँच्ची नै उहाँहरूले कामहरू गर्नु खोजिरहनु भएको छ भनेदेखि आर्थिक गतिविधिमा उहाँहरूले सहभागी गराउनु, हामी उहाँहरूले गरेको होस्टेमा हामी हैस्य गर्छौँ, हामी हैस्यको लागि तयार पनि छौँ।
हजुर
र अब यो क्रममा परियोजना धितो भनेपछि परियोजनाले नै कामहरू गरेर खुवाउनुपर्छ, पाल्नुपर्छ भन्ने कुराहरू हो। र परियोजनामा कृषि व्यावसायिक कुराहरू र अरूमा आउँदाखेरि चाहिँ सामूहिक जमानी चाहिन्छ। 5 जनाको, मैले अघि पनि भने, 5 जनाको फरक फरक परिवारको 18 वर्ष उमेर पुगेका नागरिकहरूबाट उहाँले जमानत लिनुपर्छ र पारिवारिक सहमतिसहित आउनुपर्छ। त्यो चाहिँ किन भोलि एकजनाले लिएर बसिदिनु होला, अब अरूलाई थाहा नहोला, भोलि चाहिँ कुरा गर्न जाँदाखेरि हुन्छ नि हामीलाई थाहा थिएन भन्ने प्रवृत्ति पनि आउँछ। र अब अर्को जमानतमा पनि अब अहिले त के छ भन्दाखेरि भोलि अब यो सबै लोनहरू हामीलाई कर्जा सुरक्षण केन्द्रमा दर्ता गराउनुपर्छ। यसको मतलब के भने भोलि तपाईँहरू ऋण लिएर ऋण तिर्दिनु भएन भने, अब हामी नेगेटिभ कुरा पनि जाउँ, तिरिरहनुहोस् कोही पनि भएन, तिर्नु भएन भनेदेखि उहाँहरूलाई कालो सूचीमा राख्ने कामदेखि लिएर आएको हुन्छ। कालो सूचीमा राख्नु भनेको नि उहाँ त आफू भिक्टिमाइज हुनुभयो, उहाँसँगको परिवारहरू पनि भिक्टिमाइज हुनुपर्ने स्थिति हुन्छ र जमानत दिने मान्छे पनि भिक्टिमाइज हुनुपर्ने सम्भावना रहन सक्छ। त्यसैले यो कुराहरूलाई सबै बुझेर सबै कामहरू गरेर आउने मान्छेहरू आउनुभयो भने हामी सहर्ष स्वीकार गरिराखेका छौँ र गर्छौँ पनि।
पक्कै पनि हामीले यही नै सहजीकरण गर्नको लागि कार्यक्रम कृषि सवाल आज विशेष खालको सवाल उठाउँदैछ र यहाँहरूका कृषि कर्जासँग सम्बन्धित विभिन्न खालका जिज्ञासाहरू हामीले प्रतिक्रियाहरूलाई उठाइराखेका छौँ र यहाँहरूका समस्याहरूलाई सोलुसन खोजिराखेका छौँ र आजको विशेष प्रस्तुति भइराखेको छ। यहाँहरूले पक्कै पनि यो प्रस्तुतिलाई मन पराउनु भएको छ, हामीले यो महसुस गरेका छौँ। हामी यो क्रमलाई पक्कै पनि निरन्तरता दिन्छौँ। हामी छोटो विश्राममा जाने पालो हुँदैछ। विश्रामभन्दा पछाडि खण्डमा पुनः आउँछौँ, हामीसँगै रहनुहोला।
एग्रो टाइम्स तेस्रो कृषि अवार्ड 2075 सम्बन्धी अत्यन्तै जरुरी सूचना। विगत 5 वर्षदेखि कृषि र कृषकहरूमा समर्पित एग्रो टाइम्स मिडिया नेटवर्कद्वारा प्रकाशित एग्रो टाइम्स मासिक पत्रिकाले हरेक वर्ष जस्तै यो वर्ष पनि एग्रो टाइम्स तेस्रो कृषि अवार्ड 2075 गर्न लागेको छ।
कृषि क्षेत्रमा क्रियाशील तथा नेपालको कृषि क्षेत्रको व्यवसायीकरणमा योगदान पुर्याइरहेका 15 जनालाई 15वटा विधामा यो अवार्ड वितरण गर्न लागि छ।
यो अवार्डको लागि आवेदन भर्ने काम धमाधम भइरहेकाले तपाईहरू पनि यस अवार्डमा सामेल बन्न सक्नुहुनेछ।
अवार्डको लागि आवेदन फारम तथा थप जानकारीका लागि
Agro Times Media Network, Kuleshwar, Kathmandu. सम्पर्क नम्बर
9851097192, 9851097192 र 9861606743, 9861606743।
कृषि र कृषकमा समर्पित एग्रो टाइम्स खोजी खोजी पढौं।
जीवन रूपान्तरणमा एउटा लामो यात्रा, अब 32औं वर्षमा तपाई हामी सबैको मनोक्रान्ति।
जगाउनु छ जीवन र जगतलाई, फेर्नु छ सोचलाई, परिवर्तन सम्भव छ, बदल्नु छ आफैलाई। आउनुहोस्, हृदय परिवर्तनको लागि लागि पर्नु छ, संसारलाई बदल्नु छ, सुरु आफैबाट गर्नु छ।
श्रद्धेय गुरु डाक्टर योगी विकासानन्दको साथमा जीवन रूपान्तरणको लागि सहभागी बनौं।
जीवन बदल्ने एउटा सभा,
Health, happiness, spirituality and yoga.
यही फागुन 26 गतेदेखि चैत 2 गतेसम्म काठमाडौँ टुँडिखेलबाट। समय बिहान 6:30 देखि 8:30 सम्म।
तपाईको फेभरेट प्रोग्राम टिभीमा आउँदैछ, ठिक्क भित्र पस्दा प्रोग्राम नै समाप्त। रिस त उठिहाल्छ नि, तर थाहा पाउनु पर्यो नि, नेट टिभीमा प्रोग्राम सधैँ अटो रेकर्ड हुन्छ। तपाई कुनै प्रोग्राम हेर्दै हुनुहुन्छ, अचानक पानी पर्न सुरु, बाहिर लुगाहरू सुकाइराखेको छ, जोक त चलिहाल्छ नि, तर जान्नु पर्यो नि, नेट टिभीमा पज र प्ले गर्ने सुविधा छ। तपाई टिभी हेरेर आनन्द मान्दै हुनुहुन्छ, तर बच्चा बच्चीलाई भोक लागिसक्यो, नमजा त लागिहाल्छ नि, तर याद गर्नु पर्यो नि, नेट टिभी एप मार्फत मोबाइल र ट्याब्लेटमा पनि हेर्न मिल्छ। नेट टिभी सामान्य डिजिटल टिभी मात्र होइन, खुसीको आधार अनि सुविधाहरूको भण्डार पनि हो।
के तपाई आफ्नो परिवारमा खुसी ल्याउन चाहनुहुन्न?
तपाईको परिवारप्रति समर्पित Net TV, more than digital TV.
हजुर, विश्राम सँगसँगै कार्यक्रममा पुनः स्वागत छ। हामी कार्यक्रम कृषि सवालमा रहेका छौँ। कृषि, किसान र विज्ञका कुरा कार्यक्रम कृषि सवालको विशेष प्रस्तुतिमा आज हामी रहेका छौँ। हामी दोस्रो खण्डमा आइसकेका छौँ। यहाँका समस्याहरू, जिज्ञासाहरू आज हामीले कृषि कर्जासँग सम्बन्धित विषयलाई हामीले उठाएका छौँ। सहुलियतपूर्ण कृषि कर्जा र बिना धितो, धितोको अवस्था र प्रोजेक्टको अवस्था कस्तो अवस्थामा चाहिँ लोन पाउन सक्छ भन्ने विषयमा हामी केन्द्रित हुँदैछौँ। र आज हामीले राष्ट्रिय वाणिज्य बैङ्कका कृषि तथा सामाजिक बैंकिङ विभागका विभागीय प्रमुखलाई नै स्टुडियोमा ल्याएर चाहिँ यही यावत विषयमा हामी छलफल गरेका छौँ। यहाँका जिज्ञासाहरू छन् भने प्रत्यक्ष रूपमा हामीले टेलिफोन गर्नुभयो भने पक्कै पनि यहाँले कुराकानी गर्न पाउनुहुन्छ। आजका अतिथिसँग 014786478 यो नम्बरमा टेलिफोन गर्न सक्नुहुन्छ। हामी दोस्रो खण्डमा आइसकेका छौँ। सर, पुनः स्वागत छ। हामी केही जिज्ञासाहरूमा लाग्दैछौँ। त्योभन्दा अगाडि मैले यो महिला उद्यमीहरूको लागि भनेर पनि यहाँहरूले बिना धितो पनि लोन प्रोभाइड गर्नुभएको छ। यो एकल अथवा सामूहिक कस्तो अवस्थामा छ, यो पनि सेयर गरिदिनुहोस् न, धेरै महिला उद्यमीहरूलाई काम लाग्छ।
यो चाहिँ के छ भने महिला उद्यमीशीलता कर्जा भनेर बढीमा 15 लाखसम्म पाइन्छ होइन।
हजुर
र यो पनि बेस चाहिँ के भन्दाखेरि उहाँहरूले पेश गरेको परियोजना प्रस्तावै हो।
जुनसुकै खेतीको लागि पनि पाउने भयो।
जुनसुकै उहाँहरूलाई चाहिँ नि सरकारले हामीले विनियमले हाम्रो कार्यविधिमा तोकेका छौँ, विभिन्न सेक्टरहरू छुट्याएका छौँ, त्यसमा के के कामहरू गर्ने भनेर डिटेलमा छ है, त्यो चाहिँ सम्बन्धित शाखाहरूमा पाइन्छ।
हजुर हजुर।
त्यो कार्यक्रमहरू पर्नु पर्यो, आफूले चाहिँ गर्न खोजेको कामहरू त्यो अन्तर्गत परेकोलाई उचित चाहिँ नि परियोजना प्रस्ताव लिएर महिलाहरू आउनुभयो भने उहाँहरूले पाइन्छ। उहाँहरूको त्यसमा यसको लागि चाहिँ एउटा एज लिमिट दुईवटा सामूहिकमा पनि पाइन्छ, सिङ्गलमा पनि पाइन्छ।
त्यो पनि सामूहिक नै जमानी हुन्छ। ए
र सामूहिक जमानी गर्दाखेरि पनि त्यही फरक परिवारको 8 वर्ष 18 वर्ष उमेर पुगेका महिला हुनु पर्यो, नेपाली नागरिक हुनु पर्यो र उहाँहरूको परियोजना प्रस्ताव आउनु पर्यो। र यसमा उहाँहरूलाई अलिकति के भनिदिन्छु भन्दाखेरि अब यहाँ अघि नै मैले भने मलाई 15 लाख रुपियाँ चाहियो भनेर आउने खालका प्रवृत्तिका परियोजनाहरूमा जस्तै यहाँ चाहिँ महिलालाई अगाडि सारेर काम चाहिँ नि महिलाभन्दा बाहेक पुरुषहरूले मात्रै गरिनेमा छ भने भोलि अनुगमन गर्दाखेरि चाहिँ नि उहाँहरूलाई अप्ठ्यारो चाहिँ नि पर्छ। त्यसमा म के भन्छु नि महिला जुन उद्यमीहरू हुन्छ, महिला ऋणी भएर महिला के व्यवसाय गर्न चाहनुहुन्छ भने महिला सबै आफै आउनुहोस्, उहाँहरू सबै त्यसमा लागि पर्नुहोस्, पारिवारिक विवरणहरू लिएर आउनुहोस्, परिवारको सहयोग लिएर आउनुहोस्, बैङ्क सहयोग गर्न तयार छ। र उहाँलाई हामीले पनि यो धेरै फोरमहरूमा मैले भनेको छु, महिला उद्यमशीलताको समय धेरै ठाउँ मैले फोरममा पनि बोलिरहेको छु। के हुन्छ भन्दाखेरि फर्म दर्ता चाहिँ नि महिलाको नाममा हुने, अनि फर्मको बारेमा केही सोध्नु पर्यो महिलालाई चाहिँ नि आफ्नो पुरुष सहयोगीसँग चाहिँ नि उसलाई सोध्नुपर्ने वातावरण आयो भने भोलि नियमनकारी निकायहरू हामीले आन्तरिकमा पनि हाम्रो आन्तरिक लेखा परीक्षण हुन्छ, बाह्य लेखा परीक्षण हुन्छ, राष्ट्र ब्याङ्क हुनुहुन्छ, त्यसपछि अरू विभिन्न सरकारी तथा गैर सरकारी निकायहरू मोनिटरिङ गर्ने हुन्छ। त्यो कुनै पनि निकायले गर्दाखेरि यदि त्यस्तो ठाउँमा यस्तो चाहिँ नि रकमको दुरुपयोग भएको भेटाइयो भने मतलब व्यवसाय एउटाको नाममा गरिएको छ, काम अरूले गरिरहनु भएको छ भने दुवै पक्षलाई, बैङ्क र ऋणी दुवै पक्षलाई चाहिँ नि अप्ठ्यारो स्थिति आउन सक्छ। त्यो अप्ठ्यारो स्थिति आउन नचाहिने काम चाहिँ नि नगरिदिनु हुनु भनेर महिला उद्यमशीललाई म अनुरोध पनि गर्छु।
हजुर, पक्कै पनि हामीले यहाँका कन्फ्युजनहरू अथवा काम गर्ने क्रममा चाहिँ काम गर्ने आँट पनि हुन्छ। उद्यमशील बन्ने चाहना, स्वरोजगार बन्न पाए हुन्थ्यो स्वदेशमै भन्ने चाहना सबैको हुनसक्छ। र यो विषयलाई चाहिँ नेपाल सरकारले विभिन्न खालका सहुलियतपूर्ण कर्जाहरू प्रोभाइड गरिराखेको छ कृषि क्षेत्रका लागि र अन्य क्षेत्रको लागि पनि, अन्य उद्यमशील उद्यमी बन्न चाहनेहरूको लागि। तर त्यसका दायराहरू के कस्ता छन्, प्रक्रियाहरू के कस्ता छन् र त्यसलाई अझै सहजीकरण बनाउने हाम्रो प्रयास जारी नै छ। हामी केही मिश्रित खालका जिज्ञासाहरू यहाँहरूमाझ राख्दैछौँ र यहाँहरूका सबै खालका जिज्ञासाहरू पक्कै पनि मेटिन्छ हामीले यो विषयमा छलफल गर्दै गर्दा चाहिँ। त्यसैले पनि अझै विशेष बन्दैछ कार्यक्रम अवधिभर हेरेर सुनेर साथ दिनुहोला, यो यहाँहरूलाई आग्रह गरेका छौँ। केही मिश्रित खालका जिज्ञासा छन्, चार पाँचवटा मैले यो समष्टिगत रूपमा वाचन गर्दैछु। त्योभन्दा पछाडि हामी यो विषयमा छलफल गरौँला। लक्ष्मी प्रसाद आचार्य हुनुहुन्छ, उहाँले चाहिँ हामीले खोजेको कार्यक्रम यही हो सर भन्नुभएको छ। हामी वैदेशिक रोजगारबाट फर्केका हौँ, नेपालीहरूलाई नेपालमा केही गर्न पाए हुन्थ्यो भन्ने चाहना आएको छ र हाम्रो संस्थाले पनि प्रयास गरेको छ। यो खालका उपलब्धिहरूको लागि चाहिँ वाणिज्य ब्याङ्कले के के सहयोग गर्न सक्छ भन्नुभएको छ। अर्का मित्रले लेख्नु भएको छ, धितो राख्नु नपर्ने गरेर कसरी पाउने भन्नुभएको छ। 15% मात्र पाइँदैन, के को सहुलियतको कुरा अर्को मित्रले गर्नुभएको छ। त्यसै गरी अर्का एकजना मित्रले भोला खरेल भन्नुभएको छ, हालसम्म कृषि ऋण र कृषिको अन्य अनुदान यो झोले किसान र गिरोहको कब्जामा भइराखेको छ, कृषक मरिरहेका छन्, अनुदानको धन्दा पूर्ण रूपमा बन्द गर्नुपर्छ, बरु अनुदान भन्दा पनि कृषि कर्जालाई चाहिँ सहज तरिकाले बनाउन सकेको खण्डमा सजिलो हुन्छ भन्नुभएको छ। उहाँको चाहिँ मोरङबाट आएको जिज्ञासा हो। त्यसै गरी तामाङ प्रदीपजीले जिज्ञासा राख्नु भएको छ, सर विदेशमा काम गरेर फर्केका युवाहरूको लागि दिने भनिएको ब्याज कस्तो खालको हो, 10 लाख रुपियाँको बारेमा जानकारी दिनुहोला मलाई भन्नुभएको छ। र स्वस्तिक कृषि फार्मको प्रपोजल बनाउने काम म गर्दैछु भन्नुभएको छ। र अर्का मित्रले यो लोन नपाएको गाह्रो भएको कुरा गर्नुभएको छ। उहाँले चाहिँ पहुँचवाला र धितो मेन रोडमा नभएर चाहिँ गाउँतिर भएर चाहिँ मैले लोन पाएको छैन भन्नुभएको छ। यसै गरी यो सक्कली किसानले पाउनु पर्यो भन्ने कुरा राख्नु भएको छ। केही मिश्रित खालका जिज्ञासा मैले सबै पढ्न सकिनँ, तर यो प्रतिनिधि खालका जिज्ञासाहरू चाहिँ यस्तै खालका रहेका छन्।
अब यहाँलाई म पहिला कृषिकै बारेमा भन्छु है। अब नेपाल सरकारले 2071 सालदेखि व्यावसायिक कृषि तथा पशुपक्षी व्यवसाय कर्जा भनेर अनुदान सहितको दिने लिएर आइराखेको हो र अहिले चाहिँ 2075 सालमा आएर चाहिँ नि सहुलियतपूर्ण कर्जा भनेर कृषिलाई पनि त्यही सन्दर्भमा भित्र राखेर गरिएको छ। र राष्ट्रिय वाणिज्य ब्याङ्कले यहाँले भनेअनुसारै कुरा गर्ने हो भने पनि हामीले अहिले अनुदान र बिना अनुदानको गरेर कृषि क्षेत्रमा करिब करिब 11 अरब लगानी गरिसकेका छौँ है।
हजुर
र हामीलाई सरकारको नेपाल राष्ट्र ब्याङ्कको पनि के म्यान्डेट छ भन्दाखेरि टोटल कर्जाको 10% कृषिमा लगानी गर्नै पर्छ भनेर हामीलाई म्यान्डेटरी पनि छ। त्यसैले अब यहाँ झोले किसानले पाउने भने जस्तो झोलामा बोकेर मात्रै पाइँदैन, किनभने हामी स्थलगत निरीक्षण गरेका हुन्छौँ, उहाँहरूको साइजहरू हेरिरहेको हुन्छौँ। कुखुरा पालन गर्नुभएको छ भने कति सेड बनाउनु भएको छ, त्यो सेडमा चाहिँ नि हाम्रो एउटा निश्चित मापदण्ड हुन्छ, ब्रोइलरलाई कति कति बेला राख्ने, लेयर्सलाई कति राख्ने, प्यारेन्ट्सलाई कति राख्ने हुन्छ। गोठहरू बनाउँदाखेरि अब गाई पालन गर्नुभएको छ भने गाईको लागि कस्तो गोठ चाहिन्छ, भैँसी पालन छ भने भैँसीको लागि कस्तो गोठ चाहिन्छ, माछाहरूको लागि छ भने माछाहरूको लागि केमा बढी खर्च हुन्छ, अथवा पोखरी खन्नेमा बढी खर्च हुन्छ कि दाना पानी खुवाउनेमा बढी खर्च हुन्छ कि माछा किन्नेमा, हामी त्यो सबै कुराहरू इन डेप्थमा अध्ययन गरेर राखेका हुन्छौँ र इन डेप्थमा अध्ययन गरेर फिल्ड भिजिट गरेर फिल्डको आधारमा हामीले लगानी गरेर राखेका हुन्छौँ। र जो किसानहरूले काम गर्नु भएको छैन, उहाँहरू झोलामा मात्रै लिएर आउनु भएको छ भने त्यस्ता कहाँ हामीले पैसा दिएका छैनौँ र दिँदा पनि दिँदैनौँ, किनभने हामीले स्थलगत निरीक्षण नगरी उहाँहरूले गरेका कामहरू नगरी हेरिकन हामी दिने कुरै होइन। उहाँहरूले भन्दाखेरि अब यो किन उहाँले यो कुरा राख्नुभयो, सायद उहाँलाई कुनै कुराहरू रिस आएको छन्।
यो अलिकति मिश्रित खालका जिज्ञासाहरू चाहिँ आइरहेको छन्, तर अलिक फलोअप नगर्ने, सम्बन्धित ठाउँमा नपुग्ने, प्रक्रिया त्यही अनुसार नगर्ने पनि चलन हुनसक्छ।
अब कहीँ गएर उहाँहरूले कि त भन्नु पऱ्यो हामीले लोन पाएनौँ, फलानाले किन पायो भन्ने आउनु पऱ्यो। अब त्यो पनि अब समय ठाउँमा आइपुग्नु पऱ्यो, आइसकेपछि हामीले पनि त्यसमा केही कुराहरू बुझ्न सक्छौँ। र जहाँसम्म वाणिज्य ब्याङ्कले चाहिँ त्यसरी झोले किसानलाई र अथवा पहुँचवालालाई भनेर दिएको छैन। मैले अघि नै भनिसकेँ, मेरो पहुँचवाला भनेको राम्रो प्रोजेक्ट लिएर आउने मान्छे नै मेरो पहुँचको व्यक्ति हो। राम्रो परियोजना आउनु पऱ्यो, धितोले कभरेज गर्नु पऱ्यो, बिजनेसले थेक्नु पऱ्यो। र हामी फेरि यो धितो राम्रो छ, मेरो धितो एकदम राम्रो छ, मानौ तपाईँ मेरो न्यु रोडमा चाहिँ नि एक रोपनीमा जनेको 5 तले घर छ, मलाई 50 लाख ऋण चाहियो भनेर भन्नुभयो भने अब धितोको बेसमा भने त्यो भने सेक्युर त कोही पनि छैन यहाँलाई भन्दाखेरि।
हजुर।
तर उहाँको यदि बिजनेस राम्रो छैन भने हामीले सरी भन्छौँ, हामी दिनु सक्दैनौँ भन्छौँ। र जसको बिजनेस राम्रो छ, त्यो बिजनेस राम्रो छ भने हाम्रो चाहिँ नि धितो मूल्याङ्कन गरिसकेर आएको जुन डिस्ट्रेस भ्यालुकोमा केही पर्सेन्टहरू हामीलाई उहाँ हामी लिबरल गरेर छोडिदिएर ल तपाईँको बिजनेस गरौँ भनेर हामी जान सक्छौँ। यसरी अब काममै नभइकन फिल्डमा गएर काम केही नदेखिकन सोझै चाहिँ नि पैसा दिनु पाइनँ, यो झन्डै धेरै परियोजना बेसको कर्जा भनेर हामीले कृषिलाई भनिराखेका छौँ। र अब त्यसै अर्को एकजना साथी वैदेशिक रोजगारबाट पनि तपाईँले यहाँ अघि मलाई क्वेसन राख्नुभयो, उहाँलाई पनि म के भन्छु भन्दाखेरि अहिले विदेशबाट फर्केर आएको युवाहरूलाई भन्दाखेरि सरकारले के गर्न खोजेको छ भन्दाखेरि विदेशमा पठाउने होइन, हामी यिनै गर्नुपर्छ भन्ने हुनाले उहाँले विदेशबाट जुन सिप साधन जुन सिप सिकेर आउनु भएको छ, उहाँले जुन विषयमा विशेषज्ञता हासिल गर्नुभएको छ, जुन काम जानेर आउनु भएको छ, त्यो काम गरेन यहीँ आएर कामहरू गर्नुभएको छ भने हामीलाई उहाँलाई त्यही काम गर्नलाई ऋण दिन्छौँ अहिले।
हजुर।
जस्तो उहाँले हुन्छ, उहाँले आफ्नो जस्तो कसैले अब भनौँ न रेस्टुरेन्टमा काम गरेर आउनु भएको छ भने यहाँ रेस्टुरेन्टहरू खोल्न पाइयो, बेकरिजहरू चलाउनु भएको छ बेकरिजमा पाइयो।
जस्तै कृषिभन्दा अरूमा पनि हुन्छ।
उहाँ विदेशमा बसेर जुन काम गर्नुभएको छ, अहिले हामीसँग भएको प्रविधि हाम्रो कार्यविधि चाहिँ त्यो राखेको छ। र एउटा के छ भन्दाखेरि श्रम स्वीकृति प्राप्त गरी वा नगरी कुनै पनि अर्को देशमा गई काम गरेको त्यो सम्बन्धित विषयमा जुन चाहिँ आफूले सिप ज्ञान हासिल गर्नुभएको छ त्यो विषयमा यहाँ आएर काम गर्नुभएको छ भने र 6 महिना चाहिँ त्यहाँ काम गरेको एक्सपिरियन्स लेटर चाहिन्छ, त्यति लिएर आउनु भएको छ।
हजुर।
त्यो कार्य एक्सपिरियन्स लेटर भने त्यो खुल्नु पऱ्यो कि जस्तो मैले यो त्यो काम त्यहाँ गरे हो भने हामीलाई डकुमेन्टेसनले प्रमाण देख्नु पऱ्यो कि उहाँले त्यो काम त्यहाँ गर्नुभएको छ भन्ने, अथवा टु it may concern भनौँ अथवा अरू कुनै कारणले त्यस्तो आएको छ भने हामी सक्छौँ। र उहाँ फर्केर आएको 3 वर्ष कट्नु पनि हुँदैन। यो तिनवटा कुरा मिलेको छ भने हामी 10 लाखसम्म त्यो परियोजनालाई सामूहिक रूपमा जमाइन लिएर अथवा एकल रूपमा पनि हामी दिन सक्छौँ, दिइराखेका पनि छौँ।
हजुर, हामीले यहाँहरूका जिज्ञासाहरू, विभिन्न खालका जिज्ञासाहरू उठाइराखेका छौँ। कृषि कर्जालाई चाहिँ अझै सहजीकरण कसरी बनाउन सकिन्छ हाम्रो प्रयास जारी नै छ। हामीसँग राष्ट्रिय वाणिज्य बैङ्कका कृषि तथा सामाजिक बैंकिङ विभागका चाहिँ विभागीय प्रमुख हामीसँग स्टुडियोमै हुनुहुन्छ। हामी प्रत्यक्ष रूपमा यहाँहरू माझ रहेका छौँ। यहाँहरूका केही मिश्रित खालका जिज्ञासाहरू र आजको कुराकानीको निष्कर्षमा हामी केही समय पछाडि जान्छौँ। एकजना मित्रको यो सहुलियत ऋणको लागि चाहिँ हामी किसानको लागि हाइवे रोडको घडेरी र जग्गा नै हुनुपर्ने हो भन्नुभएको छ। यो जिज्ञासा अगाडिको मित्रको पनि थियो, हामीले यो विषयमा पनि छलफल गर्दै थियौँ।
कृषिमा चाहिँ किन अरू जस्तो कर्जा कृषि होइन, कृषि भनेको तपाईँको हाइवेमा गर्ने कृषि होइन, सामान्य तपाईँ हामीले नै बुझिराखेको कुरा हो।
हजुर हजुर।
हाइवे भनेको कमर्सियल ल्यान्डहरू हो, र कृषि भनेको तपाईँको अलिक परै हुन्छ। र राष्ट्रिय वाणिज्य ब्याङ्कले के हुन्छ भन्दाखेरि कमसेकम गोरेटो बाटोसम्म पुगेकोलाई चाहिँ हामीले धितो एक्सेप्ट गरिरहेका छौँ। त्यस हुनाले यो कुरो चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कमा चाहिँ नहोला, हामीले धितोसम्म 3 फिटे बाटो अथवा 4 फिटे बाटो कमसेकम त्यहाँ हुन्छ, मिनिमम बाटोको स्ट्यान्डर्ड हिँड्ने बाटोहरू जुन भइरहेको छ नि अर्को बाटो भए पनि हुन्छ, हामीलाई चाहिने त्यो गरिरहेका छौँ।
मोटर बाटो अथवा चाहिँ अर्को बाटो भए पनि हुन्छ। हजुर।
र अब अरू जस्तो अब हाइवेको चाहिँ कमर्सियल ल्यान्ड छ भने हामी एक्स्ट्रा कोल्याटरल लिनु पऱ्यो भने हामी त्यसलाई चाहिँ छ भने ल्याउनुहोस् भनेर माग्छौँ। र त्यहाँको धितोलाई हामीले परियोजना बेसमा धितो माग्दाखेरि त्यो मूल्यलाई पनि हामी त्यहीको मूल्याङ्कन हुन्छ त्यसै पनि लिन्छौँ। अथवा हाइवेको जग्गा र गाउँको जग्गाको मूल्य त केही फरक पक्कै हुन्छ, त्यो फरकमा त्यही अनुसारको भ्यालुएसन हुन्छ, त्यही अनुसारको डिस्ट्रेस मूल्य हामी राखेर गर्छौँ। तर गाउँको जग्गा नलिने भन्नेमा चाहिँ छैनौँ, लिन्छौँ।
जस्तो यो दर्ता शर्तमा चाहिँ के छ सर, यो नयाँलाई अहिले दर्ता गर्दै गरेकोलाई अथवा पुरानोलाई प्रायोरिटी हुन्छ अथवा नयाँलाई के छ यसमा चाहिँ?
अहिले पनि हामीलाई नयाँ र पुरानो भन्ने छुट्याइएको छैन। व्यवसाय दर्ता हुनु पर्यो, प्यान नम्बर लिएर आउनु पर्यो, त्यो अब पुरानो पनि हुनसक्छ, आजभोलि लिएर आएर पनि दर्ता गर्न सक्नुहुन्छ, काम प्रोसेसमा जान सक्नुहुन्छ।
हजुर, अहिले राष्ट्रिय वाणिज्य ब्याङ्कले सबै शाखाहरूबाट कृषि कर्जाको लागि चाहिँ प्रोभाइड गरिराखेको छ है।
छ।
किसानहरूको कस्तो कस्तो क्षेत्रमा चाहिँ माग आइराखेको छ अहिले?
अब अहिले चाहिँ धेरै अब यो तरकारी खेतीमा आएको छ र अलि ठुला लगानीकर्ताहरू चाहिँ बढी चाहिँ नि तपाईँको माछा के अरे कुखुरा पालनमा र माछा पालनहरूमा आइरहनु भएको छ। र अब अलिअलि अरू केसमा जस्तो तपाईँको केरा खेतीहरू भयो, अर्को जस्तो अब यो बोधिचित्तका कुराहरू भयो, एभाकाडोहरूका पनि अलिअलि मागहरू आइरहेको छ, त्यसमा हामीले हेरिरहेका छौँ।
हजुर, हामी विस्तृत खालका जिज्ञासाहरू उठाइराखेका छौँ। हामीसँग केही जिज्ञासाहरू छन् र आजको कुराकानीको निष्कर्षमा पनि हामी जान्छौँ। र अहिले कार्यक्रम सुन्दै गर्दा हेर्दै गर्दा यहाँहरूले समस्या राख्न चाहनुहुन्छ भने 0147 86478, 0147 86478 यो नम्बरमा प्रत्यक्ष रूपमा टेलिफोन गरी सहभागी हुन सक्नुहुन्छ। यहाँहरूका केही मिश्रित खालका जिज्ञासाहरू हामीले उठाइराखेका छौँ र यहाँहरूले हिजो अस्ति हामीलाई पठाउनुभएका प्रतिक्रियाहरू, जिज्ञासाहरू, यो कुरा चाहिँ राखिदिनुहोस् भनेर यहाँहरूले रिक्वेस्ट गरेर पठाउनुभएका जिज्ञासाहरूलाई हामीले प्रिन्ट नै गरेर यहाँहरू माझ र यहाँहरूका समस्याहरूको जिज्ञासाहरूको चाहिँ समाधान खोजिराखेका छौँ। बिना धितोको कुरा आइसकेको छ। हामीले अर्का मित्रको यो फार्म दर्ता गर्ने कुरा गर्नुभएको छ। यो उहाँलाई मैले पनि भन्न सक्छु, दर्ता पक्कै पनि गरेर जानुपर्छ। दर्ता गरेर मात्रै आधिकारिक रूपमा संस्था अगाडि बढाउनु आवश्यक हुन्छ। यसरी नै यो दर्ता गरे पछाडि मात्रै लोनको प्रक्रिया अगाडि बढ्न सक्छ, हामीले यो भन्न सक्छौँ। अर्का एकजना मित्रले लेख्नु भएको छ, अशोक लामिछाने भन्नुभएको छ, उहाँले चाहिँ जग्गा धनी पूजा छैन मेरो सम्पूर्ण परिवारको, तर कृषिमा विगत 10 वर्षदेखि 10 वर्ष यता चाहिँ च्याउको लागि बिउ तथा फलफुलको नर्सरी पनि गरेको छु, कसरी पाउन सक्छु मैले ऋण भन्नुभएको छ। उहाँले नम्बर पनि राख्नु भएको छ, मलाई फोन गर्नु होला भन्नुभएको थियो। उहाँले चाहिँ अशोक लामिछानेजीको यो जिज्ञासा, प्रतिनिधि खालकै जिज्ञासा छ यो पनि
अब उहाँसँग कुनै पनि जग्गाहरू छैन, उहाँले त्यही भन्नुभएको छ, जग्गा जमिन मेरो नाममा परिवारको नाममा पनि छैन भन्नुभएको छ।
छैन भन्नुभएको छ। 10 वर्षदेखि यही क्षेत्रमा आबद्ध हुनुभएको छ।
10 वर्षसम्म यसैमा रहिरहनु भएको छ भनेदेखि अब यसमा चाहिँ नि बिना धितोको लागि चाहिँ नि हामी अहिले रु 10 लाखसम्म सामूहिक जमानीमा दिन सक्छौँ। सामूहिक जमानी मैले अघि पनि भनिसकेँ, दर्ता फर्म दर्ता गर्नुभयो, प्यान नम्बर लिइरहनु भएको छ, एउटै कुरा उहाँसँग चाहिँ धितो छैन, उहाँले भन्नुभएको त्यही नै छ।
जस्तै उहाँले अब दर्ता गरिराख्नु भएको छ, 10 वर्षदेखि काम गरेको भनेपछि। हजुर,
त्यो धितो छैन भनेदेखि उहाँले सामूहिक जवानी लिएर आउनु पर्यो।
जस्तो परिवारकै नाममा छैन भने अरू साथीहरू पनि हुन सक्नुहुन्छ, अरू नजिकका इष्टमित्र आफन्तहरू जो बसे पनि हुन्छ साथीको रूपमा।
अब यो आफ्नो पारिवारिक भन्दा बाहिरको फरक परिवारको चाहियो, फरक परिवारको 18 वर्ष उमेर पुगेको चाहिन्छ।
ए, फरक परिवारका।
उहाँसँग छैन भने हामी सामूहिक जवानीमा रु 10 लाखसम्म है, योभन्दा बढी भयो भने धितो चाहिन्छ।
एकजना मित्रले अलिकति अस्पष्ट खालका जिज्ञासा आउँदा हामीलाई वाचन गरेर यहाँहरूको सोल्युसन खोज्दा अलिक अप्ठ्यारो भइरहेको छ। यहाँहरूले कन्फ्युजन अलिक थोरै थोरै मात्रै जिज्ञासा लेख्नु भएको छ, अलिक भूमिका बाँधेर केही भएका कुराहरूलाई राखिदिनु भएको भए अझै सहज हुन्थ्यो। हामीले यो महसुस गरेका छौँ। त्यसैले यहाँहरूका प्राप्त जिज्ञासाहरूलाई सबैलाई हामीले वाचन गरेका छैनौँ। एकजना मित्रले लेख्नु भएको छ, यो कैलालीको चुरे क्षेत्रमा चाहिँ लाने लोनको लागि चाहिँ पाउँछ कि पाउँदैन त्यहाँको धितो राखेर भन्नुभएको छ। त्यसै गरी अर्का एकजना मित्रले लेख्नु भएको छ, लामिछाने नेत्र भन्नुभएको छ, कृषि फार्म छ स्याङ्जा वालिङमा, मैले पाउँछु कि पाउँदिनँ होला भन्नुभएको छ उहाँले। अर्को एकजना मित्रले भूमि कृषि फार्म भन्नुभएको छ, म 12वटा गाई र 10 कट्ठामा माछा पालन गरेको छु, मैले जहिले गए पनि कोटा सकिएको भनेर फिर्ता हुन्छ, मैले पनि पाएको छैन, कसरी पाउन सक्छु होला भन्नुभएको छ। यो तीनजना मित्रको यो उस्तै उस्तै खालको जिज्ञासा छ।
अब यो कोटा सकिने भन्ने कुराहरू छैन, कोटा होइन। अब सायद उहाँ राष्ट्रिय वाणिज्य ब्याङ्कमै जानुभयो हो भने त कोटा भन्ने कुरा राष्ट्रिय वाणिज्य ब्याङ्कमा यो कुरै निस्किँदैन, अरू कुनै होला। राष्ट्रिय वाणिज्य ब्याङ्कले अब जुन बेलासम्म हामीले यो प्रक्रिया गर्छौँ, रोकेका छौँ भनेर औपचारिक रूपमा घोषणा गरेर गर्दैनौँ तबसम्म यो लागू भइरहन्छ। किनभने ब्याङ्कको आवश्यकता अनुसार हामीले यो चलिरहेका छौँ र रोकिएको छैन, कोटाको कुराहरू भयो। र अब अर्को अरू के को कुरा थियो दुईवटा भन्नु त अर्को?
अर्को एकजना मित्रले चाहिँ यो गाई र माछा पाल्नु भएको छ उहाँले भन्नुभएको छ।
ए गाई माछा, हजुर।
हजुर, कोटा सकिएको कुरा गर्नुभएको छ।
परियोजना
अर्का मित्रले चाहिँ कृषि फार्म स्याङ्जा वालिङमा छ, मैले पाउँदिनँ कि पाउँछु भन्नुभएको छ। र कैलालीको चाहिँ चुरे क्षेत्रमा चाहिँ जग्गा यो ऋणमा लाग्छ कि लाग्दैन धितोमा चाहिँ भन्नुभएको छ उहाँले चाहिँ।
चुरे क्षेत्र अब के उहाँले अर्को यहाँ क्लियर पारिदिनु आफ्नै जग्गा हो अथवा चाहिँ सरकारको ऐलानी जग्गाहरू हो, त्यो चाहिँ कुरा क्लियर गरिदिनु भएन। आफ्नो जग्गा छ र भनी गर्न पाइन्छ र आफ्नो जग्गा पनि कहीँ कतिपय ठाउँ हुन्छ भने त्यो बैङ्कको लागि कहिलेकाहीँ रोकिएकाहरू पनि हुन्छन्। यो चाहिँ नि वन्यजन्तु छेउछाउमा सरकारले कहीँ कहीँ रोकिएका हुन सक्ने सम्भावनाहरू है।
ए
अब फेरि उहाँको जग्गालाई रोकिएको छ भने म भन्न सक्दिनँ, भन्दिनँ, यो कुरा खुलाउनु भएको छैन।
उहाँले खुलाउनु भएको छैन यो कुरा चाहिँ। हजुर,
त्यो छैन भनेदेखि अब आफ्नो जग्गाकोमा भएको आफ्नो सम्पत्तिमा हामी दिन सक्छौँ। र अर्को एकजना साथीले मेरो चाहिँ नि कृषि फर्म छ, लगानीमा पाइन्छ पाइँदैन भनेपछि आफूलाई पैसाको आवश्यकता छ कि छैन, पहिला आफूलाई ऋणको आवश्यकता छ कि छैन, के गर्न खोजिएको छ, ऋणको प्रपोजल लिएर आउनुभयो भने खालि फर्म मात्रै दर्ता गरेर बसिरहनु भएको छ भने त अब कुरा गर्न सकिएन। आफ्नो चाहिँ परियोजनासहित मैले यो काम गर्न लागेको छु, यस्तो छ भन्दाखेरि त उहाँहरूलाई नै हामी ऋण दिन बसिया हो, हामी ऋण दिन्छौँ, यसमा समस्या छैन। र अब अर्को चाहिँ नि मैले गाई र माछा छ भने भन्छ नि, त्यो पनि पाइन्छ। अब त्यो चाहिँ के भने कति पाइन्छ भन्ने कुरा चाहिँ नि त्यो क्षमतामा हुन्छ। 10वटा गाई नजिकको शाखामा गएर सम्पर्क राख्न सकिन्छ।
नजिकको शाखामा गयो भने चाहिँ हजुर, हामीले यहाँहरू सबैलाई आग्रह गरेका छौँ, यहाँहरूका समस्या जिज्ञासाहरू यहाँहरूले अहिले हेर्दै हुनुहुन्छ, यहाँहरू सबैले, र यदि हेर्न भ्याउनु भएको छैन भने चाहिँ यहाँहरूले जुन आइडीबाट, जुन मैले मेरो फेसबुक पेज, त्यसै गरी अन्य अफिसियल फेसबुक पेजबाट पनि हामीले जिज्ञासा राखेका छौँ, त्यही नै हामीले अहिले भएको कुराकानीको युट्युबको लिङ्क चाहिँ हामीले त्यहाँ राख्छौँ र हामी अहिले फेसबुक पेजबाट पनि लाइभमा एकैसाथ यहाँहरूमाझ रहेका छौँ। काष्ठमण्डप टेलिभिजनको फेसबुक पेजबाट हामी एकैसाथ लाइभमा छौँ र केही समय पछाडि कार्यक्रम सकिए पछाडि चाहिँ मैले जुन जुन पोस्ट गरेको थिएँ त्यो त्यहीँबाट हामीले यो लिङ्क पनि राख्छौँ र अहिले भएको कुराकानीलाई यहाँहरूले प्रत्यक्ष रूपमा हेर्न सुन्न सक्नुहुन्छ र फेरि पनि त्यहीँ पनि प्रतिक्रिया दिन सक्नुहुन्छ र हामीले फेरि पनि यो काम राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा पुर्याउने काम हामी निःशुल्क रूपमा तीव्र गतिमा गर्नेछौँ। पक्कै पनि यो विश्वास यहाँहरूलाई दिलाउन चाहन्छु। हामी अन्तिम अन्तिम खण्डमा छौँ, केही जिज्ञासाहरू छन् र आजको कुराकानीको हामी निष्कर्षमा पक्कै पनि जानुपर्छ, त्यसैले हामीले कार्यक्रमलाई अझै छोट्याउँदैछौँ। एकजना मित्रले भन्नुभएको छ, उहाँले सरकारी बैङ्कहरूले चाहिँ जनतालाई सहयोग गर्नु पर्यो, सहज ऋण पाएको छैन भन्नुभएको छ, विभेद गर्नु भएन भन्नुभएको छ। यो पक्कै पनि हामीले यही विषयमै हामी छलफल गरेका छौँ। कसैलाई विभेद, कसैलाई लाखा र कसैलाई पाखा होइन, सबै बराबर हुन्छन् र यही विषयमा नै हामीले सहजीकरण र सबैलाई बराबर बनाउनको लागि पनि कार्यक्रम कृषि सवालमा यो विषयलाई विशेष गरी उठाएका छौँ। यो जानकारी यहाँहरूलाई गराउन चाहन्छौँ। र गणेश बहादुर शाह हुनुहुन्छ, म विगत 16 वर्षदेखि सुन्तला खेती गरेको छु, तर बैङ्कमा लोन माग्न जाँदा मोटर बाटोमा जग्गा हुनुपर्छ भन्छ कि मोटर बाटोमा जग्गा नभएकाले ऋण नपाउने हो भन्नुभएको छ। यो जिज्ञासा अगाडि पनि हामीले भनेका थियौँ सर, यसलाई पनि थोरै भनिदिनुहोस् न।
भनिसक्यो, यसलाई भनिसक्यो। अब मोटर बाटो भन्दा नि अब कृषिमा चाहिँ राष्ट्रिय वाणिज्य ब्याङ्कले कृषिमा हामीलाई बाटो चाहिँ नि चाहियो, किनभने त्यहाँ हिँड्ने बाटो चाहियो, मोटरेबल बाटो भन्ने कुराहरू भएन, बाटोसम्म भएकोलाई हामीले दिइराखेका छौँ, यसमा समस्या छैन।
हामी यसै गरी यहाँहरू माझ रहँदै गर्दा विभिन्न खालका जिज्ञासाहरू, मिश्रित खालका जिज्ञासाहरू अथवा समस्याहरू उठान गर्दै गर्दा तपाईँहरूलाई यो विषयमा छर्लङ्ग भइराखेको छ, हामीले यो महसुस गरेका छौँ। यहाँहरूका जिज्ञासा हामी अन्तिम अन्तिम खण्डमा छौँ, हामी टेलिफोन कल अब लिन भ्याउँदैनौँ। यहाँहरूले हामीले आजको कुराकानी निष्कर्षमा पनि जानुपर्छ। एकजना मित्रको जिज्ञासा छ, एमडी कार्की भन्नुभएको छ, लक्षित वर्गमा पुगोस् पहुँचवालाको दबदबा, कृषि फर्मको नाममा चाहिँ सरियाहरूले अनुदान लिएर यो ऋण प्रवाहको दुरुपयोग गरेका छन् भन्नुभएको छ र सरकारी कर्मचारीले पनि जनहितमा काम गर्नु पर्यो, जागिर आफ्नो लागि नभएर जनताको लागि भन्नु पर्यो, सोच्नु पर्यो, राज्यबाट काम गरे बापत पारिश्रमिक दिएको हुन्छ, गलत नियतले चाहिँ काम गरेर पहुँच बाहिरका जनतालाई उल्लु नबनाउनु होला भन्नुभएको छ। उहाँले यो कर्मचारी वर्गमा चाहिँ यो सन्देश जस्तो दिनुभएको छ। त्यसै गरी अर्को एकजना मित्रको अन्तिम जिज्ञासा छ, हामी त्योभन्दा पछाडि हामी आज कुराकानीको निष्कर्षमा जान्छौँ। विनोद कणेल भन्नुभएको छ, मैले सबै कागजातहरू पुरा गरी बैङ्कमा पेश गर्दा चाहिँ पहिले त डकुमेन्ट लिनै मान्दैनन् बैङ्कका कर्मचारीले भन्नुभएको छ, पछि ऋण पास नहुने जस्तो देखेपछि म जग्गा धितो राख्छु भन्दा ऋण माग फारम बैङ्कले लिएको छ, सार्वजनिक हुने एउटा कुरा पनि अनि व्यवहारमा अर्को कुरा बैङ्कले अर्को कुराले चाहिँ बैङ्कप्रतिको विश्वास कति हुने, कसरी विश्वास गर्नु यस्ता योजनाहरूलाई भन्नुभएको छ। यो एउटा प्रतिनिधि खालको जिज्ञासा राख्नु भएको छ उहाँले, विनोद कणेलजीको चाहिँ।
यसो छ, अब यसमा चाहिँ हामीले के गरेका छौँ भन्दाखेरि तपाईँको परियोजना प्रस्तावहरू सबै लिइसकेपछि हामीले स्वीकृत गरिसकेका छौँ। अब केन्द्रमा आएका फाइलहरू हामीले अहिले चाहिँ नि मेचीदेखि महाकालीसम्मका सबै जिल्ला, पहाडी जिल्ला हुन् या तराई जिल्ला हुन्, सबैबाट आएकाहरूको फाइल सबै डकुमेन्ट पुगेकाहरूमा हामीले गरिराखेका छौँ। यसमा कसैलाई पनि चिनजानीहरू केही पनि होइन, एउटै पनि कागज र परियोजनालाई चिनजान हो र उहाँको काम गर्ने सक्ने क्षमतालाई त्यो परियोजनाको आधारमा हेर्ने हो र उहाँको परिवारहरूले उहाँको जमानत दिने मान्छेले दिएको विश्वासलाई हामीले हेर्ने हो।
हजुर
त्यसैको आधारमा हामीले लगानीहरू गरिरहेका छौँ। यहाँ कसैलाई पनि लाखा र पाखा गर्ने अथवा एउटालाई दिने अथवा सहरियालाई मात्रै हुनुपर्छ भन्ने छैन। किसान भनेको गाउँमा बस्ने किसानहरू हुन्छ, उहाँको लागि नै हामीले बढी फोकस गरेर गरेका छौँ।
हजुर
मैले अघि नै पनि भनिसकेँ हामीले।
हजुर, हामी अन्तिममा छौँ नारायण सर, एउटा जिज्ञासा हामी टेलिफोन लिन्छौँ, टेलिफोनमा कोही हुनुहुन्छ?
हजुर
हजुर नमस्ते, यहाँलाई स्वागत छ।
नमस्कार सर,
हजुर, कहाँबाट को बोल्दै हुनुहुन्छ?
म विष्णु डेराबासी चापा गाउँबाट ललितपुर।
हजुर
ललितपुरबाट हुनुहुन्छ। तपाईँको समस्या अथवा जिज्ञासा राखिदिइहाल्नुहोस् न, हामी अन्तिम अन्तिम खण्डमा आइसकेका छौँ।
ए म चाहिँ विगत 17-18 वर्षदेखि यो गोब्रे च्याउ खेती गर्दै गरेको।
हजुर
हजुर
भन्नुहोस् न।
अनि अब अहिले अलिक आधुनिक तरिकाले गरौँ भने सर,
हजुर
हजुर
अनि थोरै हाइटेक लाएर गरौँ भनेको यो च्याउ खेतीमा अलिक कम रिस्की गरेर
हजुर
त्यसको लागि पैसा चाहिने भयो। अनि अस्ति भर्खर यो भदौ 21 गते भएको निर्णय, राष्ट्र ब्याङ्कको निर्णय भनेको छ क्यार,
हजुर।
हजुर भन्नुहोस्।
त्यसमा 5 करोडसम्म बिना धितो परियोजना, व्यावसायिक परियोजना धितोमा 5 करोडसम्म भन्ने कुरा आएको थियो।
हजुर,
तर ब्याङ्कहरूमा जाँदा बुझ्दाखेरि त्यो यो वाहियात कुरा भन्ने कुरा थाहा लाग्यो, धितो चाहिन्छ भन्ने कुरा बुझ्यो सर।
यसमा चाहिँ नि म यहाँलाई अलिकति के प्रश्न भन्दाखेरि नि, तपाईँलाई हामी 10 लाखसम्मलाई सामूहिक जमानीमा जाने हो है।
हजुर हजुर
10 लाखभन्दा तपाईँको परियोजना धितो भनेको तपाईँको परियोजनालाई पनि हामी केही तपाईँले गरेका लगानीहरू, तपाईँको त्यस क्षेत्र भएको लगानीहरूलाई हामी आधार मानेर मान्छौँ। र कृषिमा त्यहाँ तपाईँले जुन आफ्नो ल्यान्डमा गरिरहनु भएको छ भनेदेखि आफ्नो ल्यान्डलाई हामी धितोको रूपमा स्वीकार गर्छौँ, त्यसमा लगानी गर्दैनौँ एउटा कुरा। अरू मेसिनरीहरूमा हुन्छ, तपाईँको डेली चाहिने कुराहरूमा हामी दिन्छौँ, ल्यान्डमा हामी लगानी गर्दैनौँ।
हजुर
र अब त्यसपछि अब तपाईँ त्यहाँबाट पुगेन भने, त्यस तपाईँले दिएको जग्गा जमिनले त्यहाँ भ्याएन भने अनि हामी थप धितो लोनको बराबरमा, लोनको आधारमा हामी थप धितो माग्छौँ।
हजुर
र यो थप धितो चाहिँ नि 10 लाखभन्दा बढीलाई चाहिँ लिनैपर्छ। परियोजना धितो पनि हुन्छ र थप धितो पनि हुन्छ। अरूको जस्तो परियोजनालाई अरू थप धितो दिएर परियोजना नहेर्ने भन्ने होइन कि परियोजना पनि धितो लिएर अनि नपुग चाहिँ नि हामीले थप धितो लिने हो।
सर, त्यो कृषि तथा पशुपन्छी कर्जा 5 करोडसम्म भन्ने कुरो त्यो वाहियात हो सर? त्यसमा
होइन, वाहियात होइन, त्यसमा दिइराखेकै छौँ, गरिराखेकै छौँ, सबैजनाले लगिरहनु भएकै छ है। अब त्योभन्दा पछि अझ तपाईँलाई अर्को चाहियो भने थप 5 करोडसम्म पनि हामीहरू केन्द्रीय समन्वय समिति भन्ने छ राष्ट्र ब्याङ्कमा, हाम्रो डेपुटी गभर्नर सरको अध्यक्षतामा बस्ने, त्यहाँ लिएर गएर तपाईँको परियोजना राम्रो छ, सबै भाइबल छ भने त्यहाँ लिएर गएर ब्याङ्कले स्वीकृति गराएर तपाईँलाई अर्को 5 करोड गएर 10 करोडसम्म पनि हामी दिन सक्छौँ। त्यसरी वाहियात भन्ने कुरा होइन। र यसमा के भने धितो चाहिँ नि हामीलाई अतिरिक्त धितो चाहिँ नि चाहिन्छ, त्यो एउटा कुरो चाहिँ नि हो।
होइन,
परियोजना धितो लिएर परियोजना सहितको परियोजनामा नपुग्नेलाई चाहिँ नि हामी अरू थप धितो चाहिँ लिन्छौँ,
त्यो जग्गा जमिन घर जग्गा चाहियो सर, होइन सर?
चाहियो। हजुर,
जग्गा जमिन गर्ने हुने मान्छेले त कमैले मात्रै कृषि काम गर्छ नि सर। हामी अब अलिकति आवश्यक पर्ने भने हो।
होइन होइन, यो त्यो एउटा यहाँलाई अलिकति भ्रम जस्तो भयो। हामीसँग अहिले धेरै मान्छेहरू आइरहनु भएको छ है। अब तपाईँको 20-25 करोडमा पनि लिएर आउने, त्यसरी जग्गा लिएर आइरहनु भएको छ, आफ्नो धितोहरू राख्नु भएको छ, त्यो गरिरहनु भएको छ। कामै गर्नेमा हो। अब उहाँहरू कृषिमा काम गर्नुहुन्छ, ठुलो लिन हुन्छ, हजुरहरू सानो अनुसार त्यही अनुसार उसमा चाहिँ चाहिन्छ। र धितोहरू चाहिँ नि सञ्चालकहरूको नाउँमा आफू नभए नि सञ्चालकहरूलाई राखेर पनि हामी धितो चाहिँ खोज्छौँ। र 10 लाखभन्दा बढीलाई चाहिँ नि परियोजना धितो प्लस धितो हामी लिन्छौँ।
ए सर, त्यो थप धितो चाहिँ नभने उल्लेख नगरेको मैले त्यहाँ कागजमा देखेँ कि
थप धितो भन्दाखेरि यसमा चाहिँ के हुन्छ भन्दाखेरि थप धितो चाहिँ नि हाम्रो चाहिँ नि ब्याङ्कको आफ्नो रुल्स एन्ड रेगुलेसन अनुसार गर्न पाइने भनेर त्यो जुन कार्यविधिमा पनि उल्लेख छ। 10 लाखसम्मलाई चाहिँ नि हामी सामूहिक जमानीमा दिन्छौँ, यसमा चाहिँ कुनै विवादै छैन। र त्योभन्दा बढीलाई चाहिँ नि ब्याङ्कको नियमअनुसारको आफ्नो धितोहरू चाहिँ चाहिन्छ। र सहज रूपमा ब्याजमा चाहिँ नि अनुदान तपाईँलाई 5 करोड र थप अर्को 5 करोडसम्म हामी दिन सक्छौँ।
सामूहिक जमानी भन्नाले सर कस्तो बुझ्नुपर्छ?
सामूहिक जमानी भन्नाले फरक फरक परिवारको 5 जनाको चाहिँ नि ऋणको चाहिँ नि उत्तरदायित्व जुन कर्जाको चाहिँ नि उत्तरदायित्व वहन गर्ने गरी लिने चाहिँ नि एउटा जमानत हो है।
जस्तो अब प्राली दर्ता भएको छ भने त्यसमा 5 जना मिलेर सामूहिक मान्छ भने नि सर त्यसलाई।
प्राली दर्ता हुन्छ भने प्रालीको उहाँहरूको ग्यारेन्टी भयो भने प्रालीमा सकिन्छ।
हजुर
प्रालीमा 5 जना उहाँहरू 5जनाले एकजना अगाडि बढेर आउनु पर्यो, एकजनाको नाउँमा ऋण बस्छ, अरू सबैले चाहिँ नि हामी सामूहिक जमानी दिन्छु भनेर बस्नुपर्छ र फर्म पनि दर्तामा बस्नुपर्छ।
हजुर हजुर 5 जनाभन्दा माथि
हजुर, 5जना चाहिन्छ, घटीमा 5जना चाहिन्छ,
त्यसमा बढी पनि हुन्छ सर।
बढी नै भन्नु सकिन्छ, बढी भए त राम्रो भइगयो नि।
ए हस्, धन्यवाद सर। ल नमस्कार।
हस् हस् त धन्यवाद है।
हुन्छ, अहिले यहाँलाई बिदा गर्छौँ है। केही कन्फ्युजन भयो भने हामीसँग जोडिन सक्नुहुन्छ यहाँ।
हस्, ओके सर, ल thank you sir.
हुन्छ, हामीसँग उहाँ हुनुहुन्थ्यो, विष्णुजी हुनुहुन्थ्यो, उहाँलाई बिदा गरिसकेका छौँ। हाम्रो समय पनि सकिसके लागेको छ। अब आज कुराकानी निष्कर्षमा जाउँ सर। अब यो सबै ब्रान्चहरूबाट यहाँहरूले लोन प्रोभाइड गर्नुभएको छ, मिश्रित खालका प्रतिक्रियाहरू पनि आइरहेका छन् र यहाँहरूले अझै सहजीकरण कसरी बनाउन सकिन्छ र किसानकै लागि चाहिँ कसरी सेवा गर्न सकिन्छ भनेर लाग्नु भएको छ।
गरिरहेको आइरहेको
तर पनि यो मिश्रित खालका प्रतिक्रियाहरू चाहिँ किन आउने रहेछन्?
प्रतिक्रिया अब तपाईँको स्वाभाविकै पनि हो, कामहरू गर्दै जाँदाखेरि कहिलेकाहीँ केही अप्ठ्याराहरू हुन्छन्। हामीसँग पनि अब कामहरू योसम्म मात्रै कामहरू गर्नु भने अरू विभागीय अरू पनि हाम्रो ब्याङ्किङका अरू कामहरू पनि हुन्छ।
हजुर
म्यानेजरहरू र कर्मचारीहरूमा त्यो सबै कामहरू गर्दाखेरि कहिलेकाहीँको कामको ओभरलोडले गर्दाखेरि चाहेर पनि हामीहरू चाहेर पनि कतिपय ठाउँमा कर्मचारीहरूलाई केही समय अप्ठ्यारो चाहिँ परेको छ। तर मैले जति जति शाखाहरूमा सम्पर्क गरेको छु सर, हामीले गरिरहेका छौँ भनिरहेका छौँ र कतिपय ठाउँमा चाहिँ एकजना मान्छे नै यही सम्बन्धी कामलाई छुट्टै डिप्युट पनि गर्नुभएको छ। भन्दाखेरि अब जति यो आएको छ उहाँहरूलाई पनि आफ्नो समस्या भएको होला। अब जाने बित्तिकै हामीले काम दिन नसके पनि उहाँलाई त्यो प्रतिक्रिया पनि आउन सक्छ, तर हाम्रो सिस्टममा हामीले सबै कामहरू गरिराखेका छौँ।
हजुर। हामी अन्तिममा छौँ सर।
हजुर हजुर,
अहिले यो चालु आर्थिक वर्षमा चाहिँ आजको दिनसम्म, आज हामी फागुनको यो 20-22मा रहेका छौँ, यो समयमा चाहिँ आजसम्म आउँदा चाहिँ कति जति प्रोभाइड भएको छ यहाँहरूसँग तथ्याङ्क छ राष्ट्रिय वाणिज्य ब्याङ्कबाट?
मैले अहिले भनिसकेँ, वाणिज्य ब्याङ्कमा कृषि सम्बन्धी कर्जामा हामी लगभग लगभग 11 अरबभन्दा बढी लगानी गरिसकेका छौँ है।
अरू पनि डकुमेन्टेसन धेरै आउने क्रममा छ।
अरू डकुमेन्टहरू सबै लिएर आउने। त्यसपछि यो सहुलियत कर्जा जुन अस्ति मङ्सिर 8 10 मङ्सिर 8बाट हामीले सुरु गऱ्यौँ, त्यसमा आज हिजोको डेटसम्म मैले हिजो छोडेर यहाँ आउँदाखेरिमा हामीले 51 जनालाई करिब 4.5 करोड बराबरको चाहिँ नि लगानीहरू गरिसकेका छौँ र मसँग अर्को झन्डै 200भन्दा बढी फाइलहरू अब त्यो प्रोसेसमा छन्, पेन्डिङ नभनौँ प्रोसेसमा छन्।
हजुर, पेन्डिङमा छ, प्रोसेसमा छन्। अन्तिममा छ, केही भन्न चाहनुहुन्छ? यति बेला लाखौँ दर्शक किसानहरूले हेर्दै हुनुहुन्छ।
अब यो चाहिँ के भन्दाखेरि म अब अन्तिम अब यहाँ चाहिँ नि यहाँले पनि म एउटा यहाँलाई के धन्यवाद दिन चाहन्छु भन्दाखेरि मलाई आएर धेरैजनाले सोधिरहनुहुन्थ्यो, अब यो भएपछि सबैले हेर्ने मान्छेले केही न केही यहाँबाट पनि ध्यान पनि पाउनु होला। र यो म स्पष्टमा के भन्छु, तपाईँहरू परियोजना लिएर आउनुहोस्, आफ्नो सिप दक्षता र ऊ चाहिँ हामीलाई प्रमाणित गराएर लिएर आउनुहोस्, त्यो अनुसारको आफ्नो कामहरू लिएर आउनुहोस्, हामी काम दिन्छौँ। र यो यहाँलाई म के पनि अर्को अनुरोध गर्छु भने यो अनुदानमा बाँडिएको पैसा होइन है, यो भोलि तपाईँहरूले तिर्नुपर्छ। नतिरेमा के के हुन्छ भन्ने कुरा तपाईँहरू कालो सूचीमा बस्नुहुन्छ, तपाईँको राजधानी रोका हुन्छ, तपाईँको चलअचल सम्पत्ति हामी रोका गर्न सक्छौँ, ब्याङ्कमा भएका खाताहरू चाहिँ नि केही समय रोकेर हाम्रो वसुली गर्न सक्छौँ। र भोलि हुँदा हुँदै तपाईँले वृद्धावस्थामा नेपाल सरकारले दिएका विभिन्न सुविधाहरू छ, त्योसम्म रोका गरेर हामी सम्बन्धित निकायमा पत्राचार गर्न सक्छौँ। त्यसैले यस्ता कामहरू हामीलाई गर्न बाध्यता नपाइकन आफ्नो कामहरू गर्नुहोस्।
हजुर।
यो अनुदानको भएको हुनाले यो ब्याजमा मात्रै अनुदान हो, सामा तपाईँले तिर्नुपर्छ। म तिर्छु भन्ने मानसिकता लिएर आउनुहोस्, काम लिएर आउनुहोस्। हामी कामको लागि तपाईँहरूले लिएर आएको कामलाई हामी सधैँ होस्टेमा हैँसी गर्न तयार छौँ, तपाईँहरूको सुख दुःखमा हामी साथ दिन तयार छौँ। र यति भन्दै अब तपाईँले पनि यो मौका दिनुभयो र यो हिमालय के काठमाडौँ टेलिभिजनको यो कृषि सवाल कार्यक्रमलाई पनि धन्यवाद दिन्छु।
हजुर।
र केही शङ्का आएछ भने वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयमा यहाँहरूलाई सम्पर्क गर्नु पनि अनुरोध गर्छु। म त्यसमा प्रयास गर्न हरसम्भव प्रयास गर्छु।
हजुर, हुन्छ सर, हामीलाई समय दिनुभयो, या प्रत्यक्ष रूपमा रहिदिएर जिज्ञासाहरूको सोल्युसन खोजिदिनु भयो, हामी धेरै आभारी छौँ।
धन्यवाद।
यहाँलाई कृतज्ञ ज्ञापन गर्दै बिदा गर्न चाहन्छौँ। नमस्कार।
नमस्कार। हस्, धन्यवाद।
हजुर, हामीले आजका अतिथिलाई बिदा गरिसकेका छौँ। हामीसँग राष्ट्रिय वाणिज्य बैङ्कका कृषि तथा सामाजिक बैङ्किङ विभागका विभागीय प्रमुख नारायण प्रसाद लामिछाने सर हुनुहुन्थ्यो। उहाँसँग हामी छलफल गर्दै थियौँ, यहाँहरूका जिज्ञासाहरूमा केन्द्रित हुँदै थियौँ र पक्कै पनि हामीले यहाँहरूका समस्याहरूको सोल्युसन खोज्ने प्रयासमा हामी जुट्यौँ र हामी यहाँहरूका समस्याहरू जिज्ञासाहरू आएका छन् भने पक्कै पनि हामी राष्ट्रिय वाणिज्य ब्याङ्कको केन्द्रीय कार्यालयसम्म हामी पक्कै पनि पुर्याउनेछौँ। सरले अगाडि पनि भनिसक्नु भएको छ, हामीले अन्य समयमा यहाँहरूले कुनै पनि जिज्ञासाहरू राख्न सक्नुहुन्छ अथवा समस्याहरूको सोल्युसन पनि खोज्न हामी माध्यम बन्ने प्रयास सदैव बन्ने गरेका छौँ। यो माध्यम यहाँहरूलाई काम लाग्न सक्छ। यति भन्दै आजको लागि विशेष गरी हामीले यहाँहरूका समस्याहरूको सेरोफेरो छलफल गऱ्यौँ। यहाँहरू कन्फ्युजन हुनुभयो भने हामीले पक्कै पनि अझै पनि जिज्ञासा राख्नु होला। हामीले फेरि पनि यस्ता अवसरहरू यहाँहरूमाझ पक्कै पनि ल्याउनेछौँ। यो जानकारी सँगसँगै कार्यक्रम कृषि सवालका सम्पूर्ण युनिटसहित असीम साथबाट पनि बिदा हुने अनुमति माग्छु। कृषिको विकास, समृद्ध किसान, कृषिको व्यवसायीकरण हाम्रो अभियान। नमस्कार।